अब के उहाँहरूको सिङ आउने हो? अब के उहाँहरूको पुच्छर पलाउनु पर्ने हो?
ठुलो सुई राख्नु भएको छ अगाडि नै र त्यो सुई चाहिँ कसलाई लगाइदिने हो हामी सोध्नेछौँ। र
के कमिटमेन्ट गर्न पुगेन उहाँहरूलाई? अब फेरि लुट्नका लागि, अब फेरि जनता ढाँट्नका लागि आउने?
काठमाडौँ क्षेत्र नम्बर 5 का स्वतन्त्र उम्मेद्वार हेमराज थापा हुनुहुन्छ।
शीर्षस्थ नेताहरूको कपाल छैन, तालु खुइले लगभग भइसक्नुभयो।
हो,
अनि तालु खुइलेर मात्रै हुँदो रहेछ त। त्यसकारण
कपाल पालेको मान्छे जाँदा चाहिँ हुन्छ होला त, जनताले पत्याउनु होला। काठमाडौँ क्षेत्र नम्बर 5 का स्वतन्त्र उम्मेद्वार हेमराज थापा हुनुहुन्छ। विशेष गरेर उहाँले विद्यार्थी कालदेखि नै विभिन्न चाहिँ अन्याय अत्याचार विरुद्ध आवाज उठाउनु भयो र पछिल्लो अवस्थामा चाहिँ हामी माथिल्लो प्रतिनिधि सभा संसदबाट नै हामीले देशको विकास गर्नुपर्छ, उन्नति गर्नुपर्छ र बालेन शाहले जस्तै काम गर्नुपर्छ भनेर चाहिँ अहिले काठमाडौँ क्षेत्र नम्बर 5बाट उठ्नु भएको छ। र विशेष गरी उहाँले ठुलो सुई राख्नु भएको छ अगाडि नै र त्यो सुई चाहिँ कसलाई लगाइदिने हो हामी सोध्नेछौँ। र विशेष गरी उहाँ चाहिँ अन्याय अत्याचार त्यसै गरी चाहिँ देशमा भएका विभिन्न व्यथिति विरुद्ध चाहिँ दह्रो खरो रूपमा चाहिँ आवाज उठाउनुहुन्छ। तपाईँलाई स्वागत गरेँ सर।
धन्यवाद, नमस्ते।
विशेष गरी तपाईँको चाहिँ अगाडि एकदमै ठुलो सुई रहेको छ, त्यो सुई चाहिँ कसलाई लगाइदिने हो?
यो सुई एउटा सिम्बोलिक प्रतीक हो, यो मेरो चुनाव चिन्ह हो र यसपालि नेपाली जनताले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का मतदाताले लामो समयदेखि जनतालाई झुटो बोलेर, जनतालाई छलेर, जनतालाई ढाँटेर, जनताको मतको दुरुपयोग गरिरहेकाहरूको विचारमा एउटा चाहिँ परिवर्तनको सुई लगाउनु हुनेछ, इन्जेक्सन लगाउनु हुनेछ।
हजुर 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 भएपछि तपाईँ स्वतन्त्र उम्मेद्वार, विशेष गरी स्वतन्त्र उम्मेदवारहरूलाई काम गर्नै नसक्ने अवस्था छ।
हो।
अब विशेष त दलीय नेताहरू भनेको अलिकति चिर परिचित यो ठाउँमा चिनिसकेको नेताहरू छ, उहाँहरूसँग चाहिँ कसरी चाहिँ कम्पिटिसन गर्नुहुन्छ तपाईँ?
केका लागि चिनिएको हो उहाँहरू? उहाँहरू के गरेको? उहाँले कोरोनामा राहत बाँडेर चिनिएको हो कि विदेशमा अल्पत्र परेकाहरूको उद्धार गरेर चिनिएको हो कि भ्रष्टाचारको विरोध गरेर चिनिएको हो कि उहाँहरू के गरेर चिनिएको हो?
विशेष गरी
उहाँहरूलाई जनताले चिन्ने भनेको,
ईश्वर पोखरेल, प्रदीप पोखरेल भनेको चिनिसकेको नेताहरू।
उहाँहरूलाई लुटेरा, ठग, फटाहा, दलाल, माफिया, जनता मारा, सामान्ती, इलिट भनेर चिन्छन् क्या जनताले।
हजुर हजुर
त्यस्ता किसिमका भ्रष्ट मनोविज्ञान बोकेकाहरूलाई ठुला, चर्चित, बलिया भनेर तपाईहरूले उपमा नदिनु होला।
हजुर
तिनीहरू भ्रष्ट हुन्, तिनीहरूलाई यसपालि जनताले यो विचारको सुई लगाउनेछन्। तपाईहरू पनि त्यो बाटोमा हिँड्नुहोस्, राम्रो मान्छेलाई जिताउन अगाडि बढ्नुहोस्।
यो सुई तपाईँले लगाउन सफल हुनुहुन्छ यसपालि क्षेत्र नम्बर 5बाट चाहिँ तपाईँलाई?
देशैभरि यसपालि परिवर्तनको पक्षमा मत आउँछ र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा पनि आजसम्म जसले जसले जनतालाई रुवाए, आजसम्म जसले जसले जनतालाई चाहिँ पीडा दिए, मङ्सिर 4 गते अब रुने पालो तिनीहरूको, जनताले तिनीहरूलाई रुवाउँछन्।
हजुर काठमाडौँ क्षेत्र नम्बर 5बाट चाहिँ तपाईँले जित्ने आधार चाहिँ के के छ त अहिलेसम्म चाहिँ?
जित्ने आधार भनेको तपाईँहरू जनता, मतदाता सबैजना। अब मतदाताले मत हाल्नुहुन्छ, मैले चुनाव जित्छु। आधार भनेको त त्यही हो नि। आधार भनेको त मत हो, आधार भनेको त जनता हुन्, आधार भनेको त मतदाता हो। अर्को कुरा मैले गरेको काम हो। हिजोका दिनमा यो चुनाव आउनुभन्दा अगाडि अथवा तपाईँ हामीले सडकबाट, सेवाबाट, सञ्जालबाट देश र जनता नागरिकका पीडालाई कसरी कम बनाउने, कसरी जनताको सेवा गर्ने भनेर बोल्यौँ र जनताले पत्याउनु भयो, जनताले माया गर्नुभयो, मतदाताले तपाईँहरू आउनुहोस्, तपाईँहरू जतिको युवा देशलाई चाहिन्छ भन्ने भयो।
हजुर,
यो नै हाम्रो जित्ने आधार हो।
तपाईँलाई जनताले अहिले पत्याएको अवस्था छ, तपाईँ ठाउँ ठाउँमा चाहिँ सुझाव सङ्कलन हिँड्नु।
अनि कसलाई पत्याएको त? अनि भ्रष्टाचारीहरूलाई पत्याउँछ नि त जनताले। जनताले पत्याउने भनेको त हामी जस्तो स्वतन्त्रहरूलाई नै हो। जनतालाई रुवाउने, जनताको आँखामा छारो हाल्ने, जनताको मतको दुरुपयोग गर्ने, जनताबाट मत लिएर पावरफुल बनेर जनतालाई कमजोर बनाउनेहरूलाई पत्याउँछन् त।
हजुर
पत्याउने त हामीलाई नै हो।
ठिक छ, तपाईँहरूलाई स्वतन्त्रलाई चाहिँ अहिले लहर चलेको छ, तर स्वतन्त्रहरू धेरै भएको कारण चाहिँ जनताहरू पनि अलिकता अहिले चाहिँ कन्फ्युजन हुनुहुन्छ कि भन्ने खालको अवस्था देखा छ।
जनताले कन्फ्युजन हुनै हुँदैन, कन्फ्युजन नहुनुहोस् जनताहरू।
तपाईँको क्षेत्रबाट कतिजना उठ्नु भएको छ स्वतन्त्रहरू?
कति उठेका छन् मलाई थाहा छैन।
तपाईँले उहाँहरूसँग सहकार्य गर्नु भएको छैन?
अब जति उठ्नु भएको छ सुन्नुहोस् है, यतिजना भनेर मैले गन्न पनि पाएको छैन, तर जतिजना उठ्नु भएको छ राजनीतिक दलको विकल्प खोजेर उठ्नेहरूलाई मेरो सम्मान छ, मेरो रिस्पेक्ट छ।
हजुर हजुर।
आफ्ना चुनावी एजेन्डाहरू, चुनावी बाचाहरू लिएर जनताको बिचमा आउनुहोस्, हामी पनि जाउँ, होइन, बहस गरौँ, छलफल गरौँ। जसको एजेन्डालाई जनताले मन पराउनुहुन्छ जनताले उसलाई भोट दिनुहुन्छ। एउटा अर्को कुरा, यहाँ तपाईँ हाम्रो मस्तिष्कलाई गिजोल्नका लागि, जनताहरूलाई भ्रममा पार्नका लागि, जनताहरूसँग जनताको माइन्ड रिड गर्नका लागि केही केही राजनीतिक दलहरूले आफू निकटका मान्छेहरूलाई स्वतन्त्र उम्मेदवार उठाएर बस्नुभएको छ।
हजुर।
त्यो मान्छे राजनीतिक दलको हो है, राजनीतिक दलका मान्छे हुन् तिनीहरू, त्यसको सदस्यता उनीहरूले त्यागेको छैन, तर उनीहरू के भन्दैछन् भने हामी स्वतन्त्र हौँ भन्दैछन्।
त्यस्तो छ। हजुर।
अब यो कुराले जनतालाई के फिल हुन्छ भने ओहो धेरै उठेछन् स्वतन्त्रहरू त, मिलेर आउन सकेनन्, पार्टी जस्ता भए भन्ने हुन्छ। जो प्योर स्वतन्त्र हो मैले भने त्यसलाई स्वागत छ, त्यो आउनुपर्छ, त्यस्ता मान्छेहरूलाई स्वागत छ, आउनुपर्छ। तर राजनीतिक दलको सदस्यता भएर स्वतन्त्र उम्मेद्वारहरूको बदनाम गराउनका लागि, जनताको आँखामा छारो हाल्नका लागि राजनीतिक दलले उठाएका उम्मेद्वारहरू स्वतन्त्र होइनन्, उनीहरू समाज भडुवाहरू हुन् भन्ने कुरा पब्लिकले बुझ्नु पर्यो।
विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 5बाट चाहिँ धेरै चाहिँ चर्चित उम्मेदवारहरू उठ्नु भएको छ।
के को चर्चित?
किशोर पोखरेल उठ्नु भएको छ, प्रदीप पौडेल उठ्नु भएको छ, त्यसै गरी चाहिँ रन्जु दर्शना लगायत चाहिँ यही क्षेत्रबाट उठ्नु भएको छ भन्नुभएको छ। तपाईँको मेन कम्पिटेटर अलिकति डर लाग्ने उम्मेदवार चाहिँ कोही हुनुहुन्छ त्यस्तो?
के डर लाग्ने भए त म चुनावै लड्दैन थिएँ नि भने बाघ हो र तिनीहरू के हो डर लाग्नका लागि?
अलिक प्रतिस्पर्धी भनौँ न, तपाईँसँग प्रतिस्पर्धा
के हो उहाँहरू? प्रतिस्पर्धा कस्तो भने तपाईँ कस्तो कस्तो के प्रतिस्पर्धा भनेको क्या तपाईँले?
भन्नाले योसँग यो उम्मेदवारसँग चाहिँ मलाई अलिक डर छ भन्ने खालको त्यस्तो।
होइन, उहाँहरूसँग भएको हरेक एबिलिटी बोक्ने मान्छे हो क्या म, बुझ्नु भएन?
हजुर, कोहीसँग डर छैन तपाईँलाई?
होइन,
खुल्लम खुल्ला हो।
जनतासँग डराउनुपर्छ होइन, जनताको जनभावनालाई कुल्चिएका, जनताको छातीमा लात्ती बजारेका
यसले चाहिँ मलाई पेल्नु सक्छ भन्ने खालको होला नि उम्मेदवारहरूमा चाहिँ।
किन पेल्ने भने क्या? के हो र उहाँहरू पेल्नलाई? के जनताले उहाँहरूलाई यसपालि भोट दिनुहुन्न? उहाँहरूले हामीलाई किन पेल्ने? हामी जनताको घर घरमा पुगिरहेका छौँ, जनतासँग सडक बहस गरिरहेका छौँ, तपाईँले देख्नुभएको छ, जनतासँग सार्वजनिक बहस गरिरहेका छौँ।
हजुर हजुर।
अनि जनताले रुचाएको, जनताले चिनेको, जनताले माया गरेको, जनताले सम्मान गरेको, जनताले बोलाएको पात्रले, जनताले लिएको परीक्षा दिन तयार रहेको पात्रले जनताद्वारा तिरस्कृत पात्रहरूसँग डराउनु पर्ने आवश्यकता छ?
तर तपाईँ त विद्यार्थी नेताबाट भर्खर आउनु भएको छ नि, स्वतन्त्र रूपमा विद्यार्थी नेताको हिसाबले अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध बोलेर तपाईँ आउनु भएको छ, तर उहाँहरूले त वर्षौँदेखि चाहिँ राजनीति गर्दै हुनुहुन्छ,
डर भन्ने शब्दकोश हामीले हाम्रो कहाँबाट के गर्नु भएको छ वर्षौँदेखि उहाँहरूले भन्नुहोस् ल?
लगभग 10, 20, 15 वर्षदेखि राजनीति गरिरहनु भएको छ,
गर्नु चाहिँ के भएको छ भने क्या, के गर्नु भएको हो त उहाँहरूले? त्यत्रो वर्ष राजनीति गरेर प्राप्ति के भयो? त्यो मन्त्री हुनु राजनीति गर्नु हो, भ्रष्टाचार गर्नु राजनीति हुनु हो, भ्रष्टाचार गरेको पैसाले काठमाडौँमा घर लगाउनु राजनीतिकर्मी हुनु हो, अरबौँको भ्रष्टाचार गर्नु राजनीतिकर्मी हुनु हो।
मन्त्री उपप्रधानमन्त्री भइसक्नु भएको छ।
उहाँहरूको पार्टीको सत्ता कतिचोटि बन्यो, कतिचोटि सरकार चलायो, अब के उहाँहरूको सिङ आउने हो?
हजुर।
अब के उहाँहरूको पुच्छर पलाउनु पर्ने हो? अब के कुरा पुगेन, के कमिटमेन्ट गर्न पुगेन उहाँहरूलाई? अब फेरि लुट्नका लागि, अब फेरि जनता ढाँट्नका लागि आउने? अनि तपाईँले के भने मलाई हिजो आएको के या ऊ राजनीतिमा भन्ने होइन? हामीले पछिल्लो तपाईँ ठिक छ त, अनि आउने कहाँबाट त?
होइन, तपाईँ विद्यार्थी नेताबाट आउनु भएको छ नि, उहाँ त हिजो चाहिँ प्रशासन चलाएर
म अहिले विद्यार्थी पढ्दै थिएँ मैले, अनि के भ्रष्ट नेताबाट आउनुपर्ने? म पढ्दै थिएँ, विद्यार्थी थिएँ भने विद्यार्थीबाटै आउने हो नि त। मैले
अनि तपाईँको लागि त च्यालेन्ज धेरै भयो नि त।
च्यालेन्ज छँदै छैन, च्यालेन्ज र चुनौतीहरू त पार गरेर आएको मान्छे हो म। उनीहरूले आफ्नो सत्ताका विरुद्धमा नबोल भनेर 19 चोटि हत्कडी लगाएको मान्छे हो म, 19 टाइम्स हिरासत लिएको मान्छे हो म।
हजुर।
उनीहरूको सत्ताको बुट खाएको, लात्ती खाएको, घाइते भएको, खुट्टा भाँचेको मान्छे हो म।
कसरी परास्त पार्नुहुन्छ त उहाँहरूलाई भन्नुहोस् न जनतालाई चाहिँ बुझ्ने गरी।
कसरी भन्ने जनताले मङ्सिर 4 गते चुनाव चिन्ह सुइरोमा भोट दिन्छन्, सिरिन्जमा भोट दिन्छन्, अनि भट्टाभट भोट काउन्ट हुन्छ, मेरो भोट बढी हुन्छ, उहाँहरूको भोट कम हुन्छ, अनि यही भोट बढी र कम भएर उहाँहरू परास्त हुनुहुन्छ।
हजुर। ल तपाईँले कति भोट ल्याएर चाहिँ जित्नुहुन्छ आज भन्नुहोस्।
कति भन्ने कुरा भन्दैन, बहुमत ल्याएर जित्छु म। कति भन्ने त्यो अमेरिकी राष्ट्रपति ट्रम्पले नम्बर कार्डको प्रयोग गरेर विपक्षीहरूमाथि हाबी हुने त्यो किसिमको अराजनैतिक फिलोसफिकल अथवा राजनीतिक ऊ खेल चाहिँ म खेल्दिनँ। जनताले माया गर्नुहुन्छ, आम जनताले जित्नुहुन्छ, आम जनताले जित्ने गरी जनताले भोट दिनुहुन्छ।
विशेष गरी जित्ने मान्छेको चाहिँ पारै छुट्टै छुट्टै हुन्छ भनिन्छ नि।
कस्तो पारा हुनु पर्यो?
बालेन शाहले होइन, तपाईँको कुरा मात्रै होइन कि मैले यो प्रश्नलाई अझै जोड्न चाहन्छु। बालेन शाहले सुरुमा चाहिँ म 90,000 भोट ल्याएर चाहिँ जित्छु भनेर उहाँले ठोकुवै गर्नुभएको थियो नि, तपाईँको पनि होला नि त ठोकुवा, यति हजार ल्याएर म जित्छु भन्ने।
हो हो, ठोकुवा मैले भने काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का जनता, तपाईहरू जस्तो पत्रकार, देशैभरिका अरू युवा र हामी सबैको बहुमतका साथ जित हुन्छ।
हजुर हजुर।
काठमाडौँ क्षेत्र नम्बर 5 मा बहुमत ल्याएर, मनज्ञ मत ल्याएर मैले विजय हासिल गर्छु। त्यो भनेको तपाईँको जित पनि हो। तपाईँ विजय झन्डा फहराउनका लागि जनताको, नेपालको राष्ट्रिय झन्डा लिएर आउनुहोला त्यो दिन।
तपाईँको यो चाहिँ लगभग जित सुनिश्चित हो भन्ने तपाईँमा चाहिँ एक खालको चाहिँ उ छ।
अनि न्यायले जित्नु परेन, सत्यले जित्नु परेन, देशमा केही गर्छौँ भन्ने युवाहरूले जित्नु परेन। तपाईँ कसले जितेको हेर्न चाहनुहुन्छ?
होइन, युवाहरूको लहर चलिरहेको छ, तर च्यालेन्ज धेरै छ नि त युवाहरूलाई पनि।
तपाईँ युवाले जितेको हेर्न चाहनु? चुनौतीको सामना गर्न हामी तयार छौँ। जीवन भनेकै चुनौतीको अर्को नाम हो।
हजुर।
यो जीवन जसले बढी सङ्घर्ष गर्न सक्यो, जसले हजारौँ चुनौतीहरू सामना गर्न सक्यो, जसले सङ्घर्षको मैदानमा निरन्तर खटिन र डटिन सक्यो, ऊ that guy will be the winner, that will be winner क्या, होइन? र हामी विनर बन्ने बाटोमा छौँ, हाम्रो देशलाई विनर बनाउने बाटोमा छौँ, चुनौतीको सामना गर्न पनि तयार छौँ।
विशेष तपाईँको चाहिँ एजेन्डा हुन्छ नि, अब म चुनाव जितिसकेपछि यो यो एजेन्डामा चाहिँ म विशेष काम गर्छु भन्ने जनतालाई स्पष्ट हुने गरी बताउनुहोस् न।
म अहिलेसम्म सदनबाट लडिर आएको मान्छे हो, सदन के अरे सडकबाट लडेर आएको मान्छे हो, जनताका पक्षमा आवाज उठाइरहेको मान्छे हो, जनताका न्यायका लागि बोलिरहेको मान्छे हो।
हजुर।
म जे जे कुरा लिएर सडकमा हिँडेँ, जे जे कुरा लिएर मेरो हातमा हतगडी लाग्यो, जे जे बोलेर जनताले र मतदाताले मलाई चिन्नुभयो, त्यही कुरा सरकारले पुरा नगरेपछि अब सदनबाट बोल्नका लागि, सदनमा नीतिहरू बनाउनका लागि, जनताका आवाज पुर्याइदिनका लागि, जनताका समस्या गुन्जायमान गर्नका लागि सदनमा जान खोजेको हो।
हजुर।
भ्रष्टाचार रोक्नका लागि, राजनीतिक नियुक्ति रोक्ने कानुन बनाउनका लागि, विदेशी नागरिक, विदेशीका नेपालीहरूलाई जो छन् होइन, नोट कमाउ अथवा भनौँ न जीवन धान्नका लागि विदेश गएका नेपालीहरूलाई मताधिकारको व्यवस्था गर्नका लागि, सार्वजनिक र सांस्कृतिक सम्पदा खानेलाई कारवाही गर्नका लागि, डिजिटल संसदको निर्माण गर्नका लागि, होइन, त्यो प्रक्रिया पुरा गर्नका लागि, त्यो सम्बन्धी आवाज उठाउनका लागि म चाहिँ सदनमा जान खोजिरहेको हो। हामीले बोकेका एजेन्डाहरू जनताले मन पराइराख्नु भएको छ। हामीले त अझ के भनेका छौँ भने जनता सांसद संवाद सहकार्य भनेका छौँ क्या। पहिला पहिला सांसदहरूले जितेर गइसकेपछि जनताका कुरा नसुन्ने, जनताले भनेको नमान्ने, विकास निर्माणका कार्यमा जनताको सहभागिता नगराउने, आफूले मैले बजेट हालेको हो नि, यो बजेट मैले हालिदिएको हो भनेर बजेट हाले जस्तो पनि गर्ने, त्यसबाट करोडौँ पनि कुम्ल्याउने गरे।
हजुर।
तर अहिले हामीले के भनेका छौँ भने सांसद भनेको कुनै अलौकिक ग्रहबाट आएको एलियन होइन। सांसद भनेको जनताका समस्या सुनवाई गर्ने, जनताका राय सल्लाह लिने, जनताको बिचमा जाने, जनताका कुरा सुन्ने मान्छे हो। र जनतासँग संवाद हुनुपर्छ, सहकार्य हुनुपर्छ पोलिसी निर्माणका क्षेत्रमा, डेभलपमेन्टका क्षेत्रमा। र त्यस्तो किसिमको सांसद हामी बन्नेछौँ, पार्लियामेन्टमा त्यो तरिकाले हामी बहस गर्नेछौँ भनेर हामीले हाम्रा एजेन्डाहरू राखेका छौँ। अर्को कुरा, भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, भ्रष्टाचार भयो भनिन्छ। भ्रष्टाचारलाई रोक्ने कसरी त?
हजुर।
तपाईँले भ्रष्टाचार गरेको होइन, मैले गरेको होइन, मतदाता र जनताले गरेको होइन। भ्रष्टाचार गर्ने ठाउँमा त उनीहरू छन् र उनीहरूको सम्पत्ति छानबिन गर्नका लागि स्वतन्त्र आयोगको माग गरौँ जहाँ राजनीतिक नियुक्ति नहोस्। त्यो आयोगले मेरो सम्पत्ति पनि छानबिन गरोस्, त्यो आयोगले स्वतन्त्र अख्तियार बनाएर अदालतमा छानबिन समिति पेश गरोस्। होइन, यस्ता विभिन्न क्रियाकलापहरूको माग गर्नका लागि नै प्रतिनिधि सभा निर्वाचनका लागि मेरो उम्मेदवारी छ।
विशेष गरी अन्तिममा सर एउटा फिजिकल एपिरियन्सको थोरै म कुरा गर्न चाहन्छु। विशेष गरी तपाईँ चाहिँ अलिकता कपाल पाल्नुहुन्छ नि, एउटा कपाललाई चाहिँ एउटा सोखिन हुनुहुन्छ।
हो,
अब तपाईँ सांसद जितेर जानुभयो भने कपालै पाल्नुहुन्छ कि कपाल चाहिँ त्यसलाई मिलाउनुहुन्छ?
त्यो त्यहाँभित्र सबै कपाल काटेकैहरू आउँछ नि त।
होइन, देखिँदा चाहिँ अलिक फरक देखिएला नि त।
नै मैले सुन्नु न, मैले के भने यो कपालले हो र देश विकास रोक्ने? मेरो कपालले यो देशको विकास रोकेको हो र? मेरो कपालले भ्रष्टाचार बढाएको हो र? मेरो कपालले किन सांसदले के चाहिँ अप्ठ्यारो गर्छ, के अरे कपालले के अप्ठ्यारो गर्छ भन्नुहोस् त संसदलाई?
सांसद भयो भने पनि तपाईँ कपाल चाहिँ फाल्नुहुन्छ होइन? कपाल
नै अहिले बालेन शाहको दारी र चस्मा छ, त्यसले के अप्ठ्यारो गरेको छ?
पालेको चाहिँ नेता भन्नु होला, सांसद भन्नु होला, मन्त्री भन्नु होला नि त।
सुन्नु न, कुन चाहिँ दारी पालेको, चस्मा नलाउने, कपाल नपाल्ने नेता हुनुपर्छ भन्ने मानक छ नि, त्यो पुरानो भयो, त्यो पुरानो भयो।
अहिलेसम्म देखाएको छैन नि सर, विशेष गरी कपाल पालेको नेता।
तपाईँले दारी पालेका मेयर देख्नु भएको थियो कहीँ? चस्मा लाउने मेयर देख्नुभयो नि?
हो,
काम ठुलो कुरा हो, हामी काम गर्न गइरहेको हो। कपाल यो शारीरिक लुक हो क्या, होइन? मेरो कपालले केही बिगाडेको छैन।
केही बिगारेको छैन, तैपनि जनताको त एउटा प्रश्न हुनसक्छ नि त।
कपाल यस अब यो अब ठिक छ।
जनताले चाहिँ कपाल चाहिँ के गर्नु होला, संसदै भइसकेपछि त अब संसदको ट्याग पनि लाउनु पर्यो, संसदको ट्याग र नि कोट लगाउँदाखेरि।
अब जनताले, अब जनता र मतदाताले होइन, मलाई संसदको ट्याग लाउन कुनै रहर पनि छैन, त्यो संसदको लोगो लाउन रहर पनि छैन मलाई।
हजुर हजुर।
म त्यहाँ लड्न जाने हो, मलाई थाहा छ संसद भवनभित्र मेरो लडाइँ हुन्छ, उनीहरू भ्रष्टाचारी हुन्छन्, उनीहरू अनैतिक मान्छेहरूलाई मन्त्री बनाउँछन्, उनीहरू अयोग्य मान्छेलाई प्रधानमन्त्री र राष्ट्रपति बनाउँछन्। हामी त्यो रोकौँ, त्यो नगरौँ, जनताका कुरा सुनौँ, जनताका निर्णयभन्दा विपरीत नजाऊ भन्छौँ। त्यो गऱ्यो भने त लडाइँ हुन्छ। त्यहाँ लडाइँ गर्न जाने मान्छे, जनताको पक्षमा बोल्न जाने मान्छे, जनताका समस्याको सुनवाई गर्न जाने मान्छे हो नि म। त्यसो गर्न जाने मान्छे यो संसदको लोगो टाँस्नुपर्ने, संसद बन्नुपर्ने माया मोह होइन
होइन, त्यो त तपाईँको अब मौलिक अधिकारै हुन्छ नि, तपाईँको अधिकार नै हुन्छ, कर्तव्य नै हुन्छ त्यो ब्याज लगाउन पाउने
हो। अब के हुन्छ भने मैले तपाईँलाई भने, यदि तपाईँ कपालमै जानुहुन्छ भने तपाईँका कुनै पनि अहिलेका शीर्षस्थ नेताहरूको कपाल छैन, तालु खुइले लगभग लगभग भइसक्नुभयो।
संसद भएको खण्डमा। हो,
अनि तालु खुइलेर मात्रै हुँदो रहेछ त। त्यसकारण
कपाल पालेको मान्छे जाँदा चाहिँ हुन्छ होला त, जनताले पत्याउनु होला?
त्यो कपाल पालेर नपालेर, कपाल पालेर फालेर भन्ने तपाईँको प्रश्नै भएन क्या। विचार कस्तो छ, कर्म कस्तो छ, के बोलिरहेको छ, उसको बोलीमा कतिको सत्यता छ, उसको आँखाको भाव के छ, उसले जनतालाई कसरी बुझिरहेको छ, राजनीतिक शास्त्र सम्बन्धी उसको बुझाइ के हो, समाजशास्त्र सम्बन्धी उसको बुझाइ के हो, मानवशास्त्र सम्बन्धी उसको बुझाइ के हो, अर्थशास्त्र सम्बन्धी उसको बुझाइ के हो, सामाजिक गति, समाजका नियम र विज्ञान होइन, सोसियल समाजको स्तरीकरणका बारेमा उसको बुझाइ के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्।
हजुर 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 हजुर।
कपाल पाल्नु र फाल्नुले त्यति ठुलो महत्त्व राख्दैन।
अन्तिममा अब क्षेत्र नम्बर 5 बाट स्वतन्त्र उम्मेदवारमा उठ्नु भएको छ। अब क्षेत्र नम्बर 5 का चाहिँ जनताहरूलाई चाहिँ के के एजेन्डासहित म आउँदैछु भनेर के के बाचा गर्नुहुन्छ आजको दिनमा?
सम्पत्ति छानबिन गर्ने आयोग स्वतन्त्र बनाऊ, त्यो बनाउन संसदमा आवाज उठाइनुपर्छ र उठाउँछौँ। मेरो पनि सम्पत्ति छानबिन हुनुपर्छ, अहिले पनि हुनुपर्छ, संसदबाट रिटायर हुँदाखेरि पनि हुनुपर्छ।
हजुर।
सार्वजनिक संस्थानहरूमा, जनताले सेवा पाउने ठाउँहरूमा, तपाईँ हामीले दैनिक जीवनमा सेवा लिने ठाउँहरूमा कार्यदक्षता र विज्ञताका आधारमा एकदम एबल मान्छेहरूलाई नियुक्ति गरिनुपर्छ। राजनीतिक आस्थाका आधारमा, पार्टीको झोला बोकेका आधारमा होइन, जनवर्गीय सङ्गठनको सदस्यता लिएका आधारमा त्यहाँ मान्छेहरू नियुक्त हुनु हुँदैन। त्यो यदि गर्यो भने संसद भवनभित्र लडाइँ गर्नुपर्छ र नगर्ने कानुन बन्न र त्यसलाई कार्यान्वयन गर्नका लागि बोल्नुपर्छ, दबाब दिनुपर्छ। त्यो पनि हाम्रो इस्यु छ। र यस्ता कैयौँ कुराहरू जुन भोलि डे बाई डे, दैनिक अथवा महिनौ वा वर्षौँ, चिसोमा वा गर्मीमा हामीले विभिन्न किसिमका समस्याहरू भोग्ने गर्छौँ। ती भोगाईका समस्याहरू समाधानका लागि सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यानाकर्षणका लागि संसदमा बोलिदिने मान्छे चाहिन्छ। तपाईँ हामीले भोगिने ट्राफिक व्यवस्थापन सम्बन्धी अथवा यातायात सम्बन्धी, ट्राफिक जाम सम्बन्धीको सरकारको पोलिसी के हो, सडक पेटी सम्बन्धी सरकारको पोलिसी के हो, सार्वजनिक फोहोर मैला सम्बन्धी सरकारको पोलिसी के हो, उद्यमशीलता सम्बन्धी सरकारको पोलिसी के हो, रोजगारी सम्बन्धी सरकारको पोलिसी के हो, शिक्षा र स्वास्थ्य सम्बन्धी सरकारको पोलिसी के हो, त्यो स्पष्ट पारिनुपर्छ र पार्नका लागि पनि र यस्ता यस्ता कुराहरू जुन जनताले दैनिक जीवनमा अनुभव गरिरहेका छन्, दैनिक जीवनमा जनताले पीडाबोध गरिरहेका छन्, ती पीडाबोध गरिने र अनुभव गरिने समस्याको समाधान गरिने आवाजहरू संसदमा उठाउनका लागि यस्तै एजेन्डाहरू लिएर म तपाईँको घर दैलोमा आइरहेको छु। देशभरि पनि स्वतन्त्र उम्मेद्वारलाई झिटाउँ। काठमाडौँ क्षेत्र नम्बर 5 मा चुनाव चिन्ह सिरिन्ज, प्रदेशतिर यो हेर्नुहोस् है, यो सिरिन्ज प्रदेश एकतिर क एक, क पनि भनिन्छ, एक पनि भनिन्छ, त्यहाँ मोहनबहादुर विष्टको कर्क चिन्ह र प्रदेश खतिर अथवा प्रदेश 2 ख 2 पनि भनिन्छ, ख पनि भनिन्छ, त्यसमा चाहिँ हाम्रो कृष्ण तामाङको जेब्रा चुनाव चिन्ह छ। तपाईँहरूले मत खेर नफाल्नुहोस्, तपाईँहरू मत बदल्नुहोस्, हामी अवस्था बदल्छौँ। मत र अवस्था दुइटै सँगसँगै बदलौँ भनेर हामीले भन्ने कुराहरू जनतालाई राख्दै तपाईँहरूको घर दैलोमा, तपाईँहरूको आँगनीमा र तपाईँहरूको ठाउँमा हामी आइरहेका छौँ। तपाईँहरूले यसपालि मतदान गर्नुहोला। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।